म चाहिँ सहदेव गौतम। अब यो अहिले यहाँ प्रस्तुत गर्ने भिडियोमा जनप्रशासनको विद्यार्थीहरूले अथवा जनप्रशासन विधा पढ्दै गर्नुभएका साथीहरूको लागि पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसनको फरक अथवा यो बिचको समानता के के छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जनप्रशासन पढिरहँदाखेरि यो पब्लिक एडमिनिस्ट्रेसन चाहिँ प्राइभेट एडमिनिस्ट्रेसनभन्दा किन फरक र के के मामलामा चाहिँ यो दुईटा प्रशासन बिच सिमिल्यारिटिज हुन्छ भन्ने कुरा यो भिडियोमा मैले यहाँ मेरो ल्यापटपको स्क्रिनमा प्रस्तुत गरेको छु।
प्राइभेट र पब्लिक एडमिनिस्ट्रेसनको बारेमा कुरा गरिरहँदाखेरि अब जसलाई हामी सार्वजनिक प्रशासन र निजी प्रशासनका कुराहरू को हिसाबले कुरा गर्छौँ, प्राइभेट एडमिनिस्ट्रेसन भनेको निजी प्रशासनको कुरा र सार्वजनिक प्रशासनलाई पब्लिक एडमिनिस्ट्रेसन भन्छ। अब यो विषयमा थोरै सल्लाह गर्नेछौँ। यो पहिलो कुरो त यो हामीले सबै कुरो बुझिरहँदाखेरि प्रशासन भनेको के हो, होइन, एडमिनिस्ट्रेसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अथवा दुइटै एडमिनिस्ट्रेसन, इन्टायर एडमिनिस्ट्रेसनको मिनिङ के हो, चाहे त्यो पब्लिक होस् कि चाहे त्यो प्राइभेट होस्, what is administration भन्ने कुरा थोरै बुझ्यो भने यसलाई चाहिँ सार्वजनिक प्रशासन र निजी प्रशासन बिचमा फरक छुट्याउन सक्छौँ। अब यसमा भनिएको छ पब्लिक एन्ड प्राइभेट एडमिनिस्ट्रेसन भनेर जुन हेडिङ दिएर यहाँ जुन कुरा गरिरहेको छु मैले, त्यसमा administration is common for both private and public. यो प्रशासन भन्ने शब्द त्यो निजीमा पनि, निजी क्षेत्रमा पनि र सरकारी क्षेत्रमा पनि लागू हुन्छ। अनि एडमिनिस्ट्रेसन भन्ने कन्सेप्ट यो प्राइभेट पनि हो, यो पब्लिक पनि हो, यो सरकारी क्षेत्रमा पनि प्रयोग हुने कुरा हो र यो निजी क्षेत्रमा प्रयोग हुने कुरा हो। तर सामान्य हदमा however there are some similarities and differences between public and private administration. अब प्रशासन भन्ने कुरो प्राइभेटमा पनि लागू हुन्छ, पब्लिकमा पनि लागू हुन्छ, तर यसका बावजुद पनि सार्वजनिक प्रशासन र निजी प्रशासनमा धेरै हदमा के भन्छ सिमिल्यारिटिज र धेरै हदमा डिफरेन्सेसहरू पनि पाउन सकिन्छ। र प्रशासन निजी क्षेत्र र सरकारी क्षेत्र दुइटैमा हुन्छ। यो दुइटै निजी क्षेत्रको प्रशासन र सरकारी क्षेत्र अथवा सार्वजनिक क्षेत्रको प्रशासन बिच धेरै हदको सिमिल्यारिटिज र धेरै हदको डिफ्रेन्सेसहरू पनि पाउन सकिन्छ। खास एडमिनिस्ट्रेसन भनेको चाहिँ collective action to manage affairs भनिन्छ। घटनाहरूलाई व्यवस्था गर्न अथवा समाज अथवा सन्दर्भ अथवा धेरै कुराहरूलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि कलेक्टिभ फर्ममा जे काम गरिन्छ त्यही कुरा चाहिँ एडमिनिस्ट्रेसन हो। यहाँ भनियो administration is the collective action to manage affairs. अर्को भनिएको छ administration is the setting for specific purposes by using human and other resources. मानव संसाधन लगायत अन्य संसाधनहरू प्रयोग गरेर कुनै निश्चित उद्देश्य प्राप्ति गर्नको लागि एउटा व्यवस्थित तरिकाले स्थापना गरिएको एउटा संरचना पनि प्रशासन हो। प्रशासनमा मानव संसाधन र अन्य स्रोत साधनहरूको प्रयोग गरेर कुनै एउटा निश्चित उद्देश्य प्राप्तिको लागि काम गरिन्छ। त्यही विधि र त्यो पद्धतिलाई प्रशासन भनिन्छ। यो एडमिनिस्ट्रेसन इनफ्याक्ट यहाँ भनिएको छ collaborative, cooperative actions and forms of coexistence, सह अस्तित्ववादी संरचना हो। एडमिनिस्ट्रेसनमा एउटा मात्र विधाको, एउटा मात्र व्यक्तिको, एउटा मात्र समाजको प्रतिनिधित्व हुँदैन। खास एडमिनिस्ट्रेसन भनेको चाहिँ बहुलवादी सोचाइ भएको अथवा बहुलवादको व्यवस्थापनको लागि अथवा समाजमा रहेका हरेक संरचनाहरू व्यवस्थापन गर्नको लागि गरिने कोअपरेटिभ र कोलाबोरेटिभ एक्सन हो। यहाँ भनिएको छ administration is cooperative and collaborative actions अथवा फर्म्स अफ अथवा activities of for the sake of coexistence, सहअस्तित्वको लागि गर्ने सहकार्यात्मक कार्य नै के हो भन्दा प्रशासन हो। अब हामीले यति भनिरहँदाखेरि अब प्रशासनको सामान्य परिभाषाको रूपमा यो कुराहरू हेरियो। त्यसभए निजी प्रशासन र सार्वजनिक प्रशासन बिचको बारेमा थोरै कुराकानी गरौँ न त। के रहेछ पब्लिक एडमिनिस्ट्रेसन, के रहेछ प्राइभेट एडमिनिस्ट्रेसन भन्ने कुरा। पब्लिक एडमिनिस्ट्रेसन यहाँ पनि हो, public administration operates in the governmental ecology. सरकारी पर्यावरणमा अथवा सरकारको पर्यावरणमा अथवा नागरिकको लागि सरकारबाट सञ्चालन गरिने एडमिनिस्ट्रेसन चाहिँ के हो?
पब्लिक एडमिनिस्ट्रेसन हो। यहाँ जुनमा चाहिँ गभर्मेन्टल इकोलोजीमा अपरेट हुन्छ भनियो भने प्राइभेट एडमिनिस्ट्रेसन भनेको चाहिँ नन गभर्मेन्टल इकोलोजी अथवा सरकारीभन्दा बाहिरको निजी क्षेत्रबाट सञ्चालन गरिने इकोलोजी अथवा निजी क्षेत्रबाट सञ्चालन गरिने एडमिनिस्ट्रेसन के हो? प्राइभेट एडमिनिस्ट्रेसन हो। पब्लिक एडमिनिस्ट्रेसन भनेको detailed and systematic application of law. ख्याल गरौँ, पब्लिक एडमिनिस्ट्रेसन भनेको जहिले पनि कानुनबाट सञ्चालन हुने प्रशासन हो। Detail and systematic execution of law अथवा detailed and systematic application of law भने private administration, whereas private administration is a very specific part of business administration. सरकारी प्रशासन अथवा सार्वजनिक प्रशासन चाहिँ यो एप्लिकेसन अफ ल हो भनियो, जहाँ चाहिँ पब्लिकको चोइस अथवा पब्लिक अथवा सिटिजनको कुरा होला, सरकारको कुरा होला भने प्राइभेट एडमिनिस्ट्रेसन भनेको चाहिँ एकदम स्पेसिफिक पर्पोजको लागि सञ्चालन हुने बिजनेस एडमिनिस्ट्रेसन अथवा बिजनेस पर्पोजको लागि सञ्चालन हुने एडमिनिस्ट्रेसनलाई प्राइभेट एडमिनिस्ट्रेसन भनिन्छ, जहाँ गभर्मेन्टभन्दा अन्य सेक्टरले लिड गरिरहेको हुन्छ भने पब्लिक एडमिनिस्ट्रेसनको लिडिङ पावर अथवा लिडिङ एजेन्सी चाहिँ गभर्मेन्ट हो। अब अर्को भनिएको छ public administration is the collective forms of all branches, जुन हामीले एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी भन्छौँ अथवा त्योभन्दा पनि धेरै, इभन मोर देन that भनिएको छ। पब्लिक एडमिनिस्ट्रेसन भनेको चाहिँ सरकारका धेरै संरचनाहरूको चाहिँ के हो भन्दा कलेक्टिभ फर्म हो भने प्राइभेट एडमिनिस्ट्रेसन चाहिँ के हो भन्दा एकदम स्पेसिफिक पर्सन अथवा स्पेसिफिक सेयर होल्डरले एकदम स्पेसिफिक मार्केट म्यानेजमेन्टको लागि अथवा स्पेसिफिक मार्केट फङ्सनको लागि अथवा मार्केटमा हुने डिमान्डहरू पुरा गर्नको लागि चाहिँ प्राइभेट एडमिनिस्ट्रेसन हुन्छ रहन्छ। जुन एडमिनिस्ट्रेसनले सरकारका सबै निकायहरूको कलेक्टिभ फर्ममा काम गर्छ त्यो गभर्मेन्टल एडमिनिस्ट्रेसन अथवा पब्लिक एडमिनिस्ट्रेसन हो भने जुन एडमिनिस्ट्रेसनले मार्केट फङ्सनको आधारमा काम गर्छ अथवा स्पेसिफिक सेयर होल्डरहरूको स्पेसिफिक एम र अब्जेक्टिभको आधारमा काम गर्छ भने त्यो प्राइभेट एडमिनिस्ट्रेसन हो। यसरी बुझ्नुहोस्, पब्लिक एडमिनिस्ट्रेसन गभर्मेन्टले लिड गर्छ, प्राइभेट एडमिनिस्ट्रेसन अन्य सेक्टरले लिड गर्छ भनेर बुझ्नु। यहाँ एउटा टेबलमा कुरा गरिएको छ, डिस्क्रिप्सन पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसन भनेर यसको यो विधाको हिसाबले, यसको संरचनाको हिसाबले, यसको अवस्थाको हिसाबले फरक छुट्याइएको छ। स्ट्रक्चर के हुन्छ? पब्लिक एडमिनिस्ट्रेसनको स्ट्रक्चर भनेको गभर्मेन्टल एडमिनिस्ट्रेसन हो, सरकारको प्रशासन हो भने प्राइभेट एडमिनिस्ट्रेसनको स्ट्रक्चर भनेको बिजनेस एडमिनिस्ट्रेसन हो, जहाँ पब्लिक एडमिनिस्ट्रेसन चाहिँ कन्स्टिट्युसनल गाइडलाइन्सबाट अथवा कन्स्टिट्युसनल प्रिन्सिपलमा आधारित रहन्छ भने प्राइभेट एडमिनिस्ट्रेसन अथवा बिजनेस एडमिनिस्ट्रेसन चाहिँ मार्केट अब्जेक्टिभबाट गाइडेड हुन्छ। जहिले पनि ख्याल गरौँ, पब्लिक एडमिनिस्ट्रेसनलाई रन गर्ने भनेको संविधान र संविधानमा लेखिएका जनताको हक र अधिकारको कुरा रहन्छ भने प्राइभेट एडमिनिस्ट्रेसनमा चाहिँ मार्केटको अब्जेक्टिभ अनुसार, मार्केटको डिमान्ड र सप्लाई अनुसार कुनै स्पेसिफिक व्यक्तिहरू अथवा स्पेसिफिक सेयर होल्डर्सहरूले रन गरेर हुन्छ। अब यसको एम्स र अब्जेक्टिभ के हुन्छ भन्दा पब्लिक एडमिनिस्ट्रेसनको एम्स भनेको चाहिँ नागरिक कल्याणकारिता, पब्लिक वेलफेयरको कुरा रहन्छ भने प्राइभेट एडमिनिस्ट्रेसनको चाहिँ नागरिकलाई गुड्स एन्ड सर्भिसेसहरू बेचेर नागरिकबाट आम्दानी गर्ने भन्ने यसको प्राइभेट एडमिनिस्ट्रेसनको उद्देश्य रहन्छ। अब ओनरसिप पब्लिक एडमिनिस्ट्रेसनमा को हुन्छ? जसले ट्याक्स पे गर्छ भनेको पब्लिक एडमिनिस्ट्रेसनको सबै नागरिकहरू ओनर हुन्छ। हामी जो कोही सामान्य व्यक्तिहरू जसले ट्याक्स पे गर्छौँ अथवा जो यो देशका नागरिक हौँ त्यो देशका नागरिकहरू सबैको लागि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा अपनत्वको बोध हुन्छ, फिलिङ अफ ओनरसिप हुन्छ भने प्राइभेट एडमिनिस्ट्रेसनमा चाहिँ त्यसको ओनर को हुन्छ, त्यसको साहु को हुन्छ भने सेयर होल्डरहरू हुन्छ, जसले त्यो प्राइभेट एडमिनिस्ट्रेसन सञ्चालन गरेर त्यसमा प्रफिट कमाउँछु भनेर त्यसमा लगानी गर्छ भने त्यसको ओनर चाहिँ त्यो सेयर होल्डरहरू हुनुहुन्छ भने यता पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ सामान्य व्यक्ति अथवा जो सामान्य ट्याक्स पेयर छ ऊ पनि त्यसको के हो, ओनरको रूपमा रहन्छ। भनेको पब्लिक एडमिनिस्ट्रेसनको ओनर भनेको सबै नागरिक हुन् भने प्राइभेट एडमिनिस्ट्रेसनको ओनर भनेको चाहिँ सर्टेन सेयर होल्डर्सहरू मात्र हो। अब फोकस केमा हुन्छ? पब्लिक एडमिनिस्ट्रेसनको फोकस भनेको गुड्स एन्ड सर्भिस डेलिभरीमा हुन्छ भने प्राइभेट एडमिनिस्ट्रेसनले चाहिँ प्रफिट बेस्ड सर्भिसमा आधारित रहन्छ। यो भन्न खोजेको चाहिँ सरकारी प्रशासन अथवा सार्वजनिक प्रशासनले चाहिँ नागरिकलाई सेवा दिने कुरा गर्छ भने प्राइभेट अथवा यो निजी प्रशासनले चाहिँ नागरिकलाई सेवा बेच्दै त्यसबाट आम्दानी गर्ने कुरालाई फोकस गर्छ। अब यसको कार्य फङ्सन के हुन्छ भन्दा पब्लिक एडमिनिस्ट्रेसनमा पुटिङ the people first, नागरिकहरू पहिला आउँछ। पब्लिक एडमिनिस्ट्रेसनमा नागरिकको हैसियत के हो भने नागरिक जहिले पनि प्रथम रहन्छ भने प्राइभेट एडमिनिस्ट्रेसनमा चाहिँ के हुन्छ, market the surplus from business, यो अथवा sorry making the surplus from business.
यो प्राइभेट एडमिनिस्ट्रेसनमा नागरिक भन्दा पनि नागरिकहरूलाई गुड्स एन्ड सर्भिसहरू बेचेर त्यहाँबाट फाइदा कमाउने भन्ने यसको फङ्सन हो। अब अब्लिगेसन के हुन्छ? पब्लिक एडमिनिस्ट्रेसन भनेको सारा देश जहाँ पुग्छ, देशका सम्पूर्ण क्षेत्रका नागरिक, सम्पूर्ण भूगोलका नागरिकहरूलाई पब्लिक एडमिनिस्ट्रेसन हुन्छ भने प्राइभेट एडमिनिस्ट्रेसन स्पेसिफिक ग्रुपलाई अथवा स्पेसिफिक एरियालाई फोकस गर्छ, किनकि प्राइभेट एडमिनिस्ट्रेसनको धेरै हदको अथवा मेन एम चाहिँ प्रफिट कमाउनु हुन्छ। उसले जहाँ प्रफिट देख्छ त्यहाँ लगानी गर्छ। प्राइभेट एडमिनिस्ट्रेसन जहिले पनि के हुन्छ भने जहाँ जहाँ उसलाई फाइदा हुन्छ उसले त्यहाँ त्यहाँ लगानी गर्छ, चाहे त्यो मेडिकलमा होस्, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो खाद्यान्नमा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, चाहे त्यो शिक्षामा होस्, हरेक क्षेत्रमा प्राइभेट एडमिनिस्ट्रेसनले चाहिँ स्पेसिफिक एरिया अथवा स्पेसिफिक कस्टमरहरू फोकस गरेर के गर्छ भने त्यहाँ आफ्नो अब्लिगेसन अथवा आफ्नो एरिया त्यहाँ बनाउँछ भने यो पब्लिक एडमिनिस्ट्रेसनभित्र चाहिँ के हुन्छ, सम्पूर्ण देशका सम्पूर्ण कुना काप्चामा रहेका नागरिकहरूको स्थान रहन्छ। अब अर्गनाइजेसनको स्ट्रक्चर कस्तो हुन्छ भने पब्लिक एडमिनिस्ट्रेसनको अर्गनाइजेसन स्ट्रक्चर चाहिँ मेरिट बेस्ड हायरार्किकल मोडलमा आधारित रहन्छ। मेरिटबाट ल्याइएका अथवा मेरिट बेस्ड हायरार्किकल मोडलबाट बरो गरिएका ह्युमन रिसोर्सेसहरू हुन्छ अथवा पब्लिक एडमिनिस्ट्रेसनको अर्गनाइजेसन स्ट्रक्चर त्यो हुन्छ भने प्राइभेटमा चाहिँ कम्पेरिटिभली लेस हायरार्किकल। प्राइभेटमा हायरार्की भन्दा पनि फङ्सन जस्तै त्यो संस्थाप्रति त्यो प्रशासनप्रति धेरै झुकाव राखेर काम गर्न सक्छ, त्यो चाहिँ त्यो खालको अर्गनाइजेसन मोडल चाहिँ प्राइभेटमा हुन्छ भने पब्लिक एडमिनिस्ट्रेसनको अर्गनाइजेसनको मोडल चाहिँ कस्तो हुन्छ भन्दा मोर मेरिट बेस्ड र मोर हायरार्किकल हुन्छ। त्यसो भए सुरुमा के भन्यो, प्रशासनको बारेमा थोरै बुझ्यो, त्यस पछाडिको फेजमा के बुझ्यो, प्रशासन र प्रशासनको पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसनको बिच थोरै फरक बुझ्यो भने अब यो दुईटा बिच यो पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसन बिचको के भन्छ सिमिल्यारिटिज के हुन्छ भन्ने कुरा हामी यहाँ थोरै हेर्छौँ। यो एडमिनिस्ट्रेसन मिन्स the यहाँ के भनेको छैन, प्राइभेट होस् अथवा पब्लिक एडमिनिस्ट्रेसन हो, दुइटैको काम भनेको चाहिँ के हो, सर्टेन स्पेसिफिक गोल्स र अब्जेक्टिभहरू पुरा गर्ने। त्यो प्राइभेटको पनि कुनै एउटा अब्जेक्टिभ हुन्छ, पब्लिकको पनि एउटा अब्जेक्टिभ हुन्छ। मिन्स प्राइभेट र पब्लिक एडमिनिस्ट्रेसनले जहिले पनि आफ्नो प्रिसेट गोल्सहरू के गर्छ भन्दा पुरा गर्नु नै यसको के हुन्छ, सिमिल्यारिटी हो। Both administration are the types of resources. दुईटै प्रशासन भनेको स्रोतमा आधारित प्रशासन हो। बिना स्रोत कुनै पनि प्रशासन चल्दैन, चाहे त्यो मानव स्रोत होस्, चाहे त्यो प्राकृतिक स्रोत होस्, चाहे त्यो अन्य भौतिक अथवा भौगोलिक स्रोतहरू होस्। दुईटै प्रशासन भनेको स्रोत व्यवस्थापनको लागि हुन्छ। काहीँ स्रोत उत्खनन गर्न, काहीँ स्रोत वितरण गर्न, काहीँ स्रोत व्यवस्थापन गर्न, चाहे त्यो पब्लिक एडमिनिस्ट्रेसन होस् चाहे त्यो प्राइभेट एडमिनिस्ट्रेसन होस्, यो दुईटै एडमिनिस्ट्रेसनको सिमिल्यारिटिज भनेको स्रोतमा आधारित हुन्छ। Both administration are run under the principle of organization management. त्यो प्राइभेट होस् अथवा पब्लिक दुइटै होस्, यो दुइटै प्रशासन चाहिँ यो अर्गनाइजेसनल म्यानेजमेन्टको प्रिन्सिपलमा आधारित रहन्छ। कर्मचारी कसरी व्यवस्थापन गर्ने आफ्नै खालको अर्गनाइजेसन प्रिन्सिपल हुन्छ, कर्मचारीलाई तलब भत्ता कसरी व्यवस्थापन गर्ने आफ्नै खालको अर्गनाइजेसनल प्रिन्सिपल हुन्छ, कर्मचारीको लुगाको पद्धति कस्तो लगाउने, टाइम कसरी व्यवस्था गर्ने, कर्मचारीलाई बिदा कसरी दिने भन्ने यो दुइटै खालको प्रशासन त्यो प्राइभेटमा नि हुन्छ, त्यो पब्लिकमा नि हुन्छ। भनेको प्राइभेट एडमिनिस्ट्रेसन र पब्लिक एडमिनिस्ट्रेसन दुइटै केमा आधारित रहन्छ भने अर्गनाइजेसनल म्यानेजमेन्टको प्रिन्सिपलबाट गाइडेड हुन्छ। र यो दुइटै प्रशासनको चाहिँ के हुन्छ, both have budgeting and financing manageable accounting system भनेको दुइटै प्रशासनको चाहिँ यो बजेट र फाइनेन्स व्यवस्थापन गर्ने आफ्नै खालको अकाउन्टिङ सिस्टम हुन्छ, अथवा आर्थिक हिसाब किताब राख्न दुइटै प्रशासनसँग आफ्नै खालको एकाउन्टिङ सिस्टमहरू रहन्छ। भनेको प्राइभेटमा चाहिँ हुने, पब्लिकमा नहुने, पब्लिकमा हुने, प्राइभेटमा नहुने भन्ने हुँदैन। दुइटै प्रशासनमा चाहे त्यो प्राइभेट एडमिनिस्ट्रेसन होस् चाहे त्यो पब्लिक एडमिनिस्ट्रेसन होस्, यो दुइटैसँग के हुन्छ भन्दा आफ्नै खालको म्यानेजमेन्ट सिस्टम अथवा अकाउन्टिङ सिस्टम हुन्छ। अब दुइटैमा चाहे त्यो प्राइभेटमा होस् चाहे त्यो पब्लिकमा होस्, डिफ्रेन्ट स्टेक होल्डर्सहरूको त्यहाँ लिङ्क रहन्छ। Different stakeholders linked with both administration भन्यो। प्राइभेट एडमिनिस्ट्रेसनमा पनि डिफ्रेन्ट स्टेक होल्डर्सहरूको संलग्न रहन्छ भने पब्लिक एडमिनिस्ट्रेसनमा पनि डिफ्रेन्ट स्टेक होल्डरहरूको सम्बन्ध रहन्छ। चाहे त्यो सामान्य नागरिक होस्, चाहे त्यो त्यहाँ त्यो प्रशासनबाट के भन्छ सेवा सुविधा लिने नागरिक होस्, चाहे त्यो प्रशासनको व्यवस्थापन गर्ने नागरिक होस् अथवा अन्य कुरा होस्, रुल्स रेगुलेसन होस्, भनेको प्रायः दुइटै एडमिनिस्ट्रेसनमा डिफ्रेन्ट एक्टर्सहरू स्टेक होल्डर्सहरू के भन्छ सम्बन्धन रहन्छ।
र अर्को नलेज, स्किल, प्रोफेसनल म्यानर अथवा टेक्निकल म्यानर हैन, अथवा टेक्नोलोजिकल म्यानर अथवा सोसियो ब्युरोक्रेटिक म्यानर, यो दुइटैमा अर्थपूर्ण कुरा हुन्छ। ज्ञानको कुरा, क्षमताको कुरा, कलाको कुरा हैन, प्रोफेसनल म्यानरको कुरा त्यो प्राइभेटमा पनि लागु हुन्छ, त्यो गभर्मेन्टलमा पनि लागु हुन्छ अथवा पब्लिकमा पनि लागु हुन्छ। प्राइभेट एडमिनिस्ट्रेसन पनि नलेज बेस हुन्छ, स्किल बेस हुन्छ, प्रोफेसनल म्यानरमा आधारित हुन्छ। At the same moment public administration पनि यस्तै खालको नलेज, यस्तै खालको प्याटर्न र यस्तै खालको स्किलमा आधारित हुन्छ। मिन्स दुइटै प्रशासनले आफ्नो खालको एक्सपर्टीहरू डिमान्ड गर्छ। र भन्यो both are part of human society, either public administration or private administration. यो दुइटै एडमिनिस्ट्रेसन चाहिँ यो मानव समाजको के हो भन्दा एउटा पार्टको रूपमा रहन्छ। प्राइभेट एडमिनिस्ट्रेसन चाहिँ मानव समाजभन्दा पर अथवा पब्लिक एडमिनिस्ट्रेसन चाहिँ मानव समाजभन्दा पर भन्ने होइन। दुइटै एडमिनिस्ट्रेसन मानव समाजकै बिच हुन्छ र मानव समाजकै लागि हुन्छ। यसले यो दुइटै प्रशासनले मानव समाजकै खातिर काम गर्छ। होला काम गर्ने नेचर, स्ट्रक्चर, एम, अब्जेक्टिभ र एरियाजहरू थोरै तलमाथि हुन सक्छ, त्यसका बावजुद पनि दुइटै प्रशासन चाहिँ मानव सभ्यताको एउटा ब्युटिफुल पार्ट हो। र अर्को कुरा भनियो human resources, capital resources, technologies and infrastructure are essential for both भनियो। दुइटै प्रशासनको लागि मानव संसाधन पनि चाहिन्छ, त्यसपछि इकोनोमिकल क्यापिटल पनि चाहिन्छ, टेक्नोलोजिकल एडभान्स के भन्छ नलेजहरू पनि चाहिन्छ, दुइटै प्रशासनको लागि इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ। मिन्स प्राइभेट र पब्लिक एडमिनिस्ट्रेसन दुइटैको लागि डिफ्रेन्ट थिङ्सहरू, ह्युमन रिसोर्स पनि चाहिन्छ, क्यापिटल रिसोर्सेस पनि चाहिन्छ, टेक्नोलोजिकल अथवा आइसिटी पनि चाहिन्छ, इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ र अन्य कुराहरू पनि चाहिन्छ। यो दुइटै प्रशासन सञ्चालन गर्नको लागि अति नै महत्त्वपूर्ण कुराहरू रहन्छ। ल, अब यो क्लासमा सुरुमा के भन्यो, प्रशासनको सामान्य जानकारी, त्यसपछि पब्लिक एडमिनिस्ट्रेसन र प्राइभेट एडमिनिस्ट्रेसनको फरक र त्यसपछि यो दुईटै एडमिनिस्ट्रेसनको बिचको सिमिल्यारिटिजको बारेमा यहाँ कुराकानी गर्यो। हामीले जहिले पनि ख्याल गरौँ, दुईटै प्रशासन यिनीहरूको कामको क्षेत्रमा, यिनीहरूको नेचर, यिनीहरूको एक्टिभिटीको क्षेत्रमा फरक हुन सक्छ, फरक हुन्छ पनि र फरक हुनुपर्छ पनि। तर यो दुईटै प्रशासन भनेको मानव सभ्यताको उत्पत्तिको एउटा बृहत्तर एउटा के हो नेचरको रूपमा हामीले हेर्न सक्छौँ। मानवले आफ्नो सभ्यता, आफ्नो समाजलाई व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि चाहिँ कुनै ठाउँमा पब्लिक भनेर कुनै ठाउँमा प्राइभेट भनेर फरक एडमिनिस्ट्रेसन अथवा फरक अर्गनाइजेसन्सहरू, फरक यो चाहिँ नि यो अर्गनाइजेसन म्यानेजमेन्टको प्रिन्सिपलको आधारमा चाहिँ सञ्चालन गरेको हुन्छ। तर यो दुइटै प्रशासनको उद्देश्य भनेको मानव समाजको हितको लागि काम गर्ने हुन्छ। एउटा पब्लिक एडमिनिस्ट्रेसन बृहत्तर र वेलफेयर ओरिएन्टेड हुन्छ भने प्राइभेट चाहिँ अलिक न्यारो र अलिकति प्रफिट बेस्ड हुन्छ। बट यो दुइटै एडमिनिस्ट्रेसनले भनेको चाहिँ समाजकै लागि काम गर्ने भनेर स्थापना भएको हुन्छ है त।
यो भिडियोमा प्रस्तुत गरिएको जुन प्राइभेट एडमिनिस्ट्रेसन र पब्लिक एडमिनिस्ट्रेसन बिचको समानता र यसको भिन्नताको बारेमा हामीले कुरा गऱ्यौँ, यो प्रशासन विधामा अध्ययन गर्ने विद्यार्थी अथवा साथीभाइहरूको लागि यो अति नै काम लाग्छ। तर यहाँ दिएको जानकारी सीमित जानकारी मात्र हो। विद्यार्थीहरूले योभन्दा पछाडि आफैले खोज्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य जानकारीको लागि मात्र यो भिडियो बनाएको हो। भिडियोको लागि धन्यवाद।